स्वर्गकी अप्सरा उपनामले चिनिएको मुगुको रारा। यही राराताल र कर्णालीको पानी बोकेर सगरमाथाको चुचुरोमा पुगेका अक्कल बोहरा जीवनका अनेकौं उतार चढावका बीचमा पनि सरल र सहज जीवन बनाएका मुगुका अक्कल बोहराको शून्यदेखि सगरमाथासम्मको कथा आजको हर कथामा हेर्नेछौँ। अक्कलले अहिले विश्वको अग्लो सगरमाथाको चुचुरो चुम्न सफल हुनुभयो। सगरमाथा अक्कलका लागि केवल आरोहणको गन्तव्य मात्र थिएन, यो त जीवनभर बोकेको सपना थियो। जन्मभूमिप्रतिको अपार प्रेम र कर्णालीको सन्देश बोकेको राष्ट्रिय यात्राको उच्चतम शिखर थियो। यो शिखरमा अक्कल सफल हुनुभयो।
नमस्ते, मेरो नाम अक्कल बहादुर बोहरा। मेरो घर मुगु जिल्ला छायानाथ टाढा नगरपालिका वार्ड नम्बर 13 हो। हाल म स्पेनमा बस्छु। ताजा अपडेट भनेको अहिले 19 तारिकका दिन हामीले विश्वको अग्लो सगरमाथालाई रारा र कर्णालीको पानी लगेर चाहिँ हामीले एउटा सपना, एउटा उद्देश्य थियो। यो लिनको पछाडि धेरै कुराहरू छ। 19 तारिक हामी सफल भइयो रारा र कर्णालीको पानी लिन।
6 वर्षको उमेरमै अक्कल बोहरा काठमाडौँ पठाइए पढ्नका लागि। तर राजधानीले उनलाई किताबभन्दा पहिले जुठा भाँडा समाउन लगायो, कलमभन्दा अघि कुचो थमायो।
तपाईँको बाल्यकालदेखि लिएर विगत कसरी सम्झिन चाहनुहुन्छ?
यस्तो छ, मेरो बाल्यकाल एकदमै इन्ट्रेस्टिङ छ, किनभने म 5-6 वर्षको उमेरमै घरबाट ल्याइएर अनि काठमाडौँमा कुनै कसैको घरमा एउटा सोसल बाल के भन्छ त्यसलाई, बाल शोषण नै भन्छ नि हाम्रो नेपालीमा होइन। त्यस्तो खालको परिवेशमा म चाहिँ 6 वर्षदेखि 11 वर्षको उमेरसम्म कुनै कसैको घरमा आएर यहीँ काठमाडौँमा बसेर जस्तै अहिलेका बालबच्चाहरूले गरिरहेका छन्, भाँडा धुने होइन, किचन सफा गर्ने, खाना बनाउने इत्यादि कुराहरूमा चाहिँ मेरो बाल्यकाल चाहिँ बितेको
कसरी आउनुभयो त काठमाडौँ 6 वर्षकै उमेरमा कसरी?
हो। यस्तो थियो त्यो बेला हाम्रो घर परिवार धेरै, अनि भाइ 6 जना, बहिनी 5 जना। त्यही त हो नि, हरेक कुराबाट चाहिँ पछि परेको। अनि काठमाडौँ लगेर पढाइदिन्छु भन्ने तपाईँको चाहिँ नि आश्वासन पाएपछि अब अहिले पनि तपाईँको यो युगमा पनि मान्छेहरूले चाहिँ पठाइदिन्छन् भनेपछि त्यो बेला त अब बच्चा मेरो चाहिँ केही पढ्ला, केही सुध्रिला अथवा केही भविष्य होला भनेर बाबुआमाले पठाएका हुन् मलाई त्यतिखेर।
कस्तो त्यो तपाईँको समयको जुन काठमाडौँको अनुभव त्यो त एकदमै कष्टकर नै रह्यो होला नि।
यस्तो हो, त्यो बेला म बच्चा नै थिएँ, मलाई खासै केही थाहा थिएन। तर मलाई चाहिँ यादहरू चाहिँ आउँछ, कसै मान्छेहरूले चाहिँ जुत्ताले हानेको, चप्पलले हानेको, टी-सर्टले मुखमा फालेको, चक्लेटले ल खाते भनेको, त्यस्ता त्यस्ता शब्दहरू भनेको चाहिँ नि मलाई याद आउँछ होइन। अब त्यो बेला मलाई कहिलेकाहीँ यो मेरो स्कुल चाहिँ पशुपतिनाथमा थियो होइन। अनि स्कुल जाने क्रममा लासहरू ल्याइरहेको हुन्थ्यो, त्यो लासको पैसा छर्छ नि, अनि त्यो मेरो प्यास मेटाउनुको लागि चक्लेट अथवा बिस्कुट खानको लागि म स्कुल नगएर त्यो लासमा पैसा फाल्दै, लास आउला र त्यो पैसा फाल्ला र त्यो पैसाले मलाई चाहिँ मेरो प्यास मेटाउला भनेर त्यस्तो गरेर चाहिँ मैले चाहिँ त्यो अनुभव पनि चाहिँ बटुल्न पाएको क्या जिन्दगीमा। यस्तो छ, म एसएलसी मैले पढ्न पाइनँ, म धेरै पढेको छैन। म यहाँबाट तिनी इत्यादि कुराहरू भइसकेपछि म अब यहाँ बस्दिनँ, म घर जान्छु भन्ने हिसाबले मलाई यो बच्चा हराउँथ्यो त्यतिखेर।
त्यो बच्चा हरायो भने पुलिसले घर पुर्याइदिन्थ्यो कि। अनि म रेडियोमा सुन्थेँ कि आज फलाना जुम्ला एउटा बच्चा पुग्यो, पुलिसले पुर्यायो, अथवा यता जाजरकोट अथवा अन्य जिल्लामा पुर्यायो भनेर सुन्थेँ कि मैले। अनि मैले पनि 5-6 वर्ष भइसक्यो बुवामा देखेको छैन होइन, एकदमै घर जाने धेरै इच्छा लाग्यो कि मलाई। अनि मैले आफै आइडिया लगाएँ, बालकाण्ड जान्छु भनेर पैसा मागेँ। त्यसपछि म हिँड्दै तल हाम्रो छ त राजदरबार पर राजा त्यहाँभन्दा पर एउटा चौकी छ कि थाहा छ, पारी राजदरबारको ढोका चाहिँ यता चौकी छ कि। अनि म त्यहाँबाट हिँड्दा हिँड्दै राति त्यहीँ पुगेको छु कि त्यहाँ बेलुका। अनि पुगिसकेपछि मैले पुलिस नै खोजिरहेको थिएँ। अनि ठ्याक्क पुलिस कहाँ गइसकेपछि मैले अब आइडिया त लाउनु पऱ्यो त्यतिखेर, पहिलेदेखि अलिकति म चलाक थिएँ, केही गर्नुपर्छ भन्ने खालको। अनि मेरो बुवासँग आएको म व्यापार गर्न, अनि म चाहिँ यहीँ हराएँ भने मैले। अनि त्यसपछि त्यो पुलिसहरूलाई म यहाँ बस्छु, म यो घरमा काम गर्छु भनेपछि उनीहरूले यहीँ लिएर पुर्याइदिन्छ नि त। अनि मैले चाहिँ ठ्याक्क लगाएर चाहिँ तपाईँको त्यहीँ बसिसकेपछि कस्तो छन् के छन् भनेपछि बुवा मेरो चाहिँ गला चेपाइनुहुन्छ, अलि आँखा मेरो बुवा कमजोरी छ भनेर उनीहरूले एक हप्ता जति खोजखाज गरे क्या म बुवालाई। अनि त्यसपछि चौकीसार गरेर मुगु पुग्यो 3 महिनामा।
ए तपाईँले त्यति दिनसम्म त्यही चौकीमै राखे एक हप्तासम्म?
लगभग 10-15 दिनसम्म त्यस्तै गलाइचा खोज्ने मान्छेहरूसँग उनले सोध्ने होइन। अनि अब मैले त मेरो बुवा भए पो हो भन्ने भयो त होइन, म त जानु छ मुगु जसरी पनि। अनि त्यसपछि पछि हाम्रो यहाँबाट काठमाडौँ टु चौकीसार हुँदै यहाँबाट अब ठाउँ ठाउँ हुँदै हाम्रो चाहिँ तपाईँको सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुँदै मुगु पुर्याएको पछि
मुगु पुगाइसकेपछि कति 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 वर्षको हुनुहुन्थ्यो?
हाम्रो म त्यही थिएँ होला 11 वर्ष।
अनि त्यसपछि मुगुबाट फेरि फर्दर तपाईँको
मुगुबाट फर्दर त्यही त हो नि, अब मुगु गइयो, पढाइको सिलसिला त्यस्तै होइन। त्यस फेरि इन्डिया भाग्यो, इन्डिया गयो र अनि इन्डियामा त्यही त हो नि, आजकल जसरी मान्छेहरू काम गरिरहेछन्। यो गोविन्दघाट भन्ने ठाउँमा हामी सुरुवातहरूमा ताइक्यौँ, 9 रुपियाँ दिन्थे पैसा दिनको। अनि त्यो हाम्रो के अरे त्यो बच्चाहरू ढोकामा हालेर बोक्ने होइन। अनि ढोकामा हालेर बोकेपछि त्यो गोविन्दघाटभन्दा माथि लगेपछि 150 रुपियाँ दिन्थ्यो। अरू ठुल्ठुला मान्छेले चाहिँ ठुलो मान्छे बोक्ने, हामीले चाहिँ ऊ बोक्थ्यौँ सानो बच्चाहरू के। अनि तिनी इत्यादि कामहरू अब त्यही त नि, रोड खन्ने होइन, अहिले जस गरिरहेछन् मान्छेहरूले। अनि त्यस्तै गरी बित्यो समय, हरेक कुरामा चाहिँ इन्भल्भ भयो क्या जिन्दगी।
त्यसपछि फर्दर फेरि मुगु फर्किनु भयो?
फेरि म चाहिँ यस्तो, त्यसपछि तपाईँको चाहिँ नि त्यहीँ पनि मेरो एकदम छोटो छोटो समयमा मैले लिएको डिसिजनहरूमा चाहिँ म त्यहीँबाट अब यो चाहिँ के अरे यो हाम्रो यो ढुङ्गासँग ढुङ्गा बोकेर चाहिँ हुँदैन, अब ठुलो सहरमा जानुपर्छ भन्ने सिलसिलामा म त्यहाँबाट हिँडेँ एक्लै। अनि हिँडिसकेपछि त्यो बिचमा एकजना मसँग मेजर भेटिए, इन्डियन आर्मीका मेजर। अनि म मेरो सिट यहाँ थियो, यतातिर थियो, उसलाई चाहिँ घरमा मान्छे काम गर्ने चाहिएको रहेछ फेरि। अब म फेरि काम गरेर यहाँ पुरा राम्रोसँग मेरो जिन्दगी पिल्सिएर गएको मान्छे। अनि त्यहाँ चाहिँ उसले के भन्यो भन्दाखेरि, बहादुर मेरे घर में जाएंगे, आपका उमेर हो जाएगा तो मैं आपके इन्डियन आर्मी में भर्ना कर दूंगा भन्यो। अब इन्डियन आर्मीमा भनेपछि त होइन, अब त्योभन्दा मान्छे त कहाँ चान्स पाउँछ त। अनि म लब लब त्यहाँ बसेँ उसको घरमा 2 वर्ष। अनि मेरो उमेर 17 वर्ष 18 वर्ष पुगेको थिएन। अनि मलाई चाहिँ उनीहरूले लगेर भान्सामा भर्ना गराइदिए, आर्मीको भान्सामा, इन्डियन आर्मीको होइन। अनि त्यसपछि केही समयपछि म फाइट गरेर म इन्डियन आर्मी बनेँ।
उनीहरू पनि हुनुभयो।
इन्डियन आर्मी बनिसकेपछि जब तालिम गरेर सिद्धियो, अनि तालिम गरी सिद्धिसकेपछि तपाईँको के हुन थाल्यो भने मलाई म अलिक बुझ्न थालेँ कि जस्तै बेलुकातिर एभ्री बडी नेपालीहरूले चाहिँ इन्डियन झन्डालाई अगाडि राखेर अनि इन्डियन चाहिँ तपाईँको चाहिँ उ गाउन थाल्यो कि इन्डियन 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 त्यो तपाईँको चाहिँ के अरे राष्ट्रिय गान गाउन थालिसकेपछि अनि त्यहाँ धेरै मान्छेहरू चाहिँ छोडेर भाग्न लागे। अब कोही आफ्नो देशको झन्डालाई चाहिँ आफ्नो राष्ट्रिय गान गाउनुपर्छ अथवा इत्यादि कुराहरू गरेर धेरै मान्छेहरू भागे कि। अनि म पनि ठ्याक्क लगाएर त्यहाँबाट अब म पनि यस्तो गरी बस्नु भएन भनेर म पनि ठ्याक्क यता आइसकेपछि ठ्याक्कै म त्यहाँबाट हिँडिसकेपछि रानीखेतबाट म नेपालगञ्ज आउँदाखेरि ठ्याक्क भर्ना खोलिया रहेछ प्रहरीको। म ठ्याक्क तालिम सालिम गरेर रेडी भएको। अनि मुगु जिल्लामा बाटो चाहिँ कोठा छ, ल भर्ना खोले, ठ्याक्कै भर्ना खोले त म प्रहरीमा भर्ना भइहालेँ, नेपाल प्रहरीमा।
नेपाल प्रहरीमा।
अनि नेपाल प्रहरीमा भर्ना भइसकेपछि तालिम सालिममा गएपछि ठ्याक्कै 57 7/25 सशस्त्र खोलिया त्यतिखेर त्यो जमानामा। अनि त्यो बेला के भने होइन, ल सशस्त्रमा चाहिँ अब जाने मान्छेहरूलाई बढुवा हुन्छ अथवा त्योभन्दा राम्रो चाहिँ फ्यासिलिटी अथवा हतियारहरू खेलाउन पाउँछ भन्ने भएपछि अनि म ठ्याक्कै त्यही एक वर्ष 10 महिनाभित्र फेरि म सशस्त्रमा आएँ।
ए
अनि सशस्त्रमा आइसकेपछि म केही वर्षसम्म म सशस्त्रमा आबद्ध भएँ। त्यसपछि यहाँ काठमाडौँ आउने एउटा अपर्च्युनिटी मिल्यो। अनि काठमाडौँ आइसकेपछि अब यो हेर्दाखेरि कहिलेकाहीँ काठमाडौँको माथि त्यो डाँडामा जाँदाखेरि यो यत्रो चाहिँ भिडमा, यो यत्रो सोसाइटीमा के गरेर नाम कमाउने होला होइन, कसरी एउटा सानो बसोबास गर्ने होला भनेर पुरा माइन्डमा खेलिरहन्थ्यो मेरो होइन। अनि एक दिन मलाई कस्तो भन्दा म ड्युटी बसिरहेको थिएँ चोकमा, अनि पुष्कर शाह चाहिँ विश्व साइकल यात्रा गर्न सुरु गरेको रहेछ नि त्यतिखेर। अनि मैले राइफल समातेर बसिरहेको थिएँ चोकमा, उनले मलाई ठ्याक्क ल्याएर यो बाटो कहाँ जाने भनेर सोधेको मलाई। अनि मैले इनफ्याक्ट पुष्कर शाहलाई सोधेँ कहाँ जान लाउनु भएको तपाईँ भनेपछि उसले के भने म त विश्व साइकल यात्रा गर्न लागेको, मेरो आमाले चाहिँ 100 रुपियाँ दिएको भनेपछि मलाई चाहिँ त्यहाँबाट म पनि के भयो भन्दाखेरि एकदम ऊ भयो क्या, म यार 1400 रुपियाँ खाने मान्छे, 100 रुपियाँ खाने मान्छे होइन पुष्कर शाह, अनि उसले यस्तो गर्छ भने म के गर्ने भने म पुरा एक दिन दुई दिनसम्म म त्यस्तै आफ्नै परिकल्पनामा घुम्न लागेँ। अनि त्यो परिकल्पनामा घुम्दाखेरि मैले के सोचेँ भने अब पढाइ लेखाइ छैन मेरो, पढाइ लेखाइबाट माथि जान सक्छ मान्छे, अरू त उपाय छैन, नत्र म यहीँको हिँड्छु भनेर मैले। अनि उसले त्यसरी साइकल लिएर जान्छ भने म दौडिन्छु भने क्या मैले। अनि त्यो भोलिपल्ट दिनबाट मैले दौड भने पनि थाहा थिएन क्या, हाम्रो खेलाडी भने के थाहा भने बिहान तारबाट जालीबाट भागेर जाने, बिहान 4 बजे अनि 6 बजे 6 बजे 5 बजे कतिसम्म हुन्छ भ्याएर आफ्नो पसिना बगाएर चाहिँ ठ्याक्क तारबाट भागेर आउँथेँ, भित्र आउँथेँ।
त्यो धेरै क्याम्पमै हुँदाखेरि।
क्याम्पमा हुँदाखेरि। अनि त्यो सशस्त्रमा चाहिँ खेलाडी पनि थिएनन् त्यतिखेर, म पहिलो खेलाडी हो। अनि गर्दा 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 मैले दौडेर के गर्छु भने त्यो एक दिन ठ्याक्क ल्याएर यो हाम्रो के भन्छ यसलाई, जहाँ यो रातो घर थियो पहिला, आफूलाई थाहा छैन, रातो घर भनेको कम्युनिस्टहरूको चाहिँ पार्टी कार्यालय थियो वहाँनिर, यो बागबजार छ त, यता पुल छ त, पुलको यता साइडमा रातो घर थियो। अनि त्यहाँनिर जम्मा हुने। अनि त्यसपछि क्याम्पसको एउटा गेम सुरु भयो क्या। क्याम्पसले अब क्याम्पस गेम सुरु भएपछि म क्याम्पसको त मान्छे होइन, कसरी गर्ने? अनि क्याम्पसको मान्छेहरूले चाहिँ ल फलाने मान्छेलाई कार्ड आइडी कार्ड बनाइदिन्छौँ, हाम्रोमा पढेको, अनि त्यो कार्डले चाहिँ तपाईँको चाहिँ नि त्यहाँ रुजु गर्नु, नाम रुजु गर्नु, हाम्रो क्याम्पसको पनि नाम हुन्छ भनेर भने क्या मलाई। म त त्यो भाग पनि लिएको थिइनँ कहीँ होइन, यत्रो जमघटमा। अनि त्यो भनेर सबैको दौडमा ठ्याक्क म सुरु गरेँ, ठ्याक्क सेकेन्ड भइदिइहालेँ। सेकेन्ड हुँदा त्यो त पत्रिकामा आइहाल्यो। ल आएपछि त अनि मलाई उता हेड क्वार्टरमा सबै ठाउँमा ए को को भनेर चाहिँ थाहा पाइहाल्यो नि होइन। अनि थाहा पाइसकेपछि त्यहाँको चाहिँ मेन सहवीर थापा आइजिबी थिए त्यतिखेर। अनि ल त्यो केटो को हो, कसरी के छ यहाँ भनेपछि मैले आफ्नो जिज्ञासा राख्ने मौका पाएँ क्या त्यहाँ गएर। अनि त्यसपछि मलाई अपर्च्युनिटी सशस्त्र प्रहरीले दिइसकेपछि यति तरिकाले मिहिनेत गरेँ कि मैले कि कालीमाटी आएर के अरे यो ढुङ्गाशालाबाट कालीमाटी गएर जति फोहोर फालेका केरा स्याउहरू यस्तरी फाले हुन्थे, फोहोर काम नआउने भनेर। अनि म तिनीहरू बटुलेर लगेर चाहिँ घरमा लगेर टक्क काटेर सफा गरेर खान्थेँ कि, किनभने एनर्जी त चाहियो। अब यसरी दिनभरि तपाईँको 8, 6, 7 घन्टा दौडेको अनि बेलुका त मान्छे खानु त पऱ्यो नि। अनि त्यसरी त्यो म धेरै दिनसम्म त्यस्तै लिन्थेँ म, किनभने फालेको हुन्थ्यो, पैसा हाल्नु पर्दैन थियो, ठ्याक्क उठाएर लिन्थेँ। अनि घरमा गइसकेपछि के गर्थेँ भने एनर्जी फाल्न एकदम गाह्रो हुन्थ्यो, तल दौड्न पिसाब फेर्नलाई होइन, माथि गेलन माथि घरमै राख्थेँ तल यस्तै ढोकाभित्र, अनि गेलन घरमा राख्ने, अनि त्यो गेलनमै पिसाब फेर्ने। अनि जतिखेर जाने बेला हुन्छ त्यतिखेर जाने। भन्नाले समयलाई चाहिँ र त्यो आउने फेसलाई कसरी मिलाउनु पर्छ र कुन बेला मिहिनेत गरेपछि चाहिँ तपाईँको जीवनमा प्राप्ति हुन्छ भन्ने कुराहरू मैले यो फेसमा चाहिँ थाहा पाएँ कि यो दौड्ने फेसमा, किनभने इजी थिएन नि त। आज मुगु जिल्लाबाट आएको एकजना मान्छे 30औँ वर्ष भइसक्यो, एकजना अर्को मान्छे पनि तपाईँको चाहिँ कर्णाली हाम्रो मुगुबाट नेसनल खेलाडी बन्न सकेको छैन। अब अहिले एकै दिनमा काठमाडौँ आउँछ, हरेक कुराहरू छ तपाईँको हेर्न पाउँछ। किनभने त्यही बेला त हाम्रो यहाँ हाम्रो खेल्दा चाहिँ भोलि पर्सि थाहा पाउँदैछ माथि काठमाडौँ हामीलाई के अरे मुगु के ए फलानु दौडेर जित्यो, फलानु कहाँ पोखरा जित्यो भनेर भन्थे। त्यही भएर यिनी इत्यादि कुराहरूमा चाहिँ हाम्रो हुम्लाबाट आउने मुगुबाट आउने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु यो मेसेज मार्फत, यहाँ काठमाडौँमा तपाईँको बुवा आमाले सङ्घर्ष गरेर भेडा बाख्रा बेचेर दाउरा घाँस बेचेर ल्याएको पैसाले तपाईँहरूलाई मौज मस्ती गरेर नफाल्नुहोस्। यो भनेको केही सिकेर जाने हो। यो थलो भनेको काठमाडौँ भनेको केही लिएर गएर आफ्नो जीवन चलाउने हो। मैले पनि त्यस्तै गरेर यहाँ चाहिँ बिताएको हो, मैले पनि त्यही सिकेर गएको। अहिले कति भाइ बहिनीहरूले पनि यहाँ काठमाडौँमा आएर केही सिकेर गएर आफ्नो जीविका चलाइरहेको हुन्छ।
47 वर्षीय अक्कलको बाल्यकाल कुनै कथा होइन, यो त यथार्थ हो। अक्कलको कथा यहाँ रोकिन्न। उहाँ जीवनसँग लड्न सिक्नुभयो। आँसुले उहाँलाई करुणा सिकायो, अपमानले आत्मसम्मान, तर उहाँ थाक्नु भएन, झुक्नु भएन, हार मान्नु भएन। त्यसैले त उहाँले सिकेको पाठ विश्वविद्यालयमा सिकेको भन्दा उच्च छ। अहिले उहाँसँग सगरमाथाको पनि अनुभव छ।
धेरै मेरो कहानी एकदम मजाको छ कि लामो छ कि कति हरेक कुरामा इन्भल्भ छन्। अब माओवादी द्वन्द्वकालमा चाहिँ त्यत्रो अपहरण भएको छ, 2-3 ठाउँमा चाहिँ तपाईँको चाहिँ लडाइँ परेको छ होइन, कहीँ चोटपटक लागेन। राजाको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ राजा आन्दोलन पनि इन्भल्भ भएँ, 19 दिने आन्दोलन। अब धेरै कुराहरूमा चाहिँ जीवनमा अनुभव भइसकेपछि अनि यो सगरमाथाको चाहिँ कसरी मेरो मनमा आविष्कार भयो, कसरी चाहिँ यिनी कुराहरू इत्यादि कुराहरू चाहिँ तपाईँले आज म मेरो कर्णाली प्रदेशमा अथवा मुगु जिल्लामा प्रत्यक्ष रूपमा टिभी, टिकटक अथवा अन्य जरियाबाट चाहिँ हेरिरहेका थिए सगरमाथाको विषयमा भनेपछि अब मैले सत्य कुरा के हो त्यहाँको होइन, मान्छे किन आहुति दिन्छ, मान्छेको शालिग किन बन्छ त्यहाँ गएपछि हो रहेछ यो कुरा भनेर मैले प्रष्ट रूपमा चाहिँ यो मेरो जिन्दगीमा भोगेको कुराहरूले आज हाम्रो कर्णाली प्रदेशमा अथवा हाम्रो जिल्ला हुम्ला, मुगु, जुम्लाका जति पनि युवाहरूलाई चाहिँ मैले यो हो है भन्ने चाहिँ एउटा मौका पाएँ कि यसरी सिर्जना भयो क्या।
तपाईँलाई त्यो सगरमाथा आरोहण गर्ने पछि अरू थुप्रो अरू कामहरू पनि थिए, किन सगरमाथा नै चढ्नु पर्यो? त्यही पनि रारा र कर्णालीको पानी लगेर किन चढ्नु पर्यो?
यस्तो हो, यो विषय धेरै मान्छेले भन्दै आएको पहिला पनि। एक्ज्याक्टली तपाईँको चाहिँ नि रारा र कर्णालीको पानी किन इन्डिया फोहोर भएर इन्डिया बगिरहेको छ, किन यति धेरै गफ भइरहेको छ। रारा तालमा म धेरैचोटि गइसकेँ, कति करोड भनिएको छ, कति करोड भनिएको छ, त्यो पैसा कहाँ गयो होइन, किन सरम लाग्दैन होइन, जुन मध्य परेदा बसेका मान्छेहरूलाई किन उनीहरूलाई घिन लाग्दैन होइन, किन त्यो कुराहरू बोल्न छोड्दैनन् भन्ने हिसाबले मलाई पहिलेदेखि कगल त लागिरहेको थियो कि। अनि गफ गरेका छन्। अहिले तपाईँको चाहिँ सङ्घीय सरकार बनेको 10 वर्ष हुन लागिसकेको छ। 10-15 वर्ष पहिला एउटा बाटो खनेको बाटो त्यही डोजरले खनेको, फेरि के हाम्रो नेपालमा चाहिँ त्यो रोडको बजेट आउँदैन होला त। 15 वर्ष खनेको बाटो एकचोटि एक ढुङ्गा छ भने त्यो बजेट कहाँ जान्छ होला त। अनि तिनी कुराहरूले पिल्स्याइरहँदाखेरि सगरमाथा को जुन दृश्य हेर्दाखेरि संसारका मान्छेहरूले आफ्नो जिल्ला, आफ्नो घर, आफ्नो परिवार, आफ्नो देशलाई लगेर चिनाउनुको उद्देश्य के हो त त्यहाँ होइन, त्यो चिज चाहिँ के रहेछ त भनेर मैले एकदम क्यालकुलेसन गर्दाखेरि मैले अब जान त जाने तर अक्कल गयो अक्कल गयो भनेर त्यसको मायने अलग हुन्छ। तर जुन इस्यु छ संसारको सुन्दर राराताल, देशकै ठुलो लामो कर्णाली नदी, यो भोलि मैले गर्नुपर्छ, यो चिज चाहिँ संसारको टुप्पामा पुर्याउन लायक पनि छ भनेर हाम्रो देशको इस्यु पनि भइरहेको छ भनेर मैले अब अरू केही नभए पनि हिजो म कति विभिन्न नेताहरूसँग भेट हुँदाखेरि उनीहरू कानुन बनाउने ठाउँमा छन् त उनीहरूले केही पनि गर्न सक्दैनन् भनेपछि मैले त एउटा यसरी गरौँ है, यसरी म्यासेज हुन्छ भनेर यो चिज बेचेर पनि कर्णालीको पानी बेचेर पनि हामी जीविका चलाउन सक्छौँ। बाटो राम्रो भयो भने त्यहाँका दाजुभाइले आफ्नो चाहिँ अर्ग्यानिक फापर, आलु, कोदो अन्य कुराहरू पनि आफ्नै घरको चाहिँ आँगनमा राखेर बेच्न सक्ने अवस्था छ। अनि तिनी कुराहरूलाई प्रष्ट होस् भनेर मैले यो रारा तालको पानी र कर्णालीको पानी लगेको सगरमाथा।
अब सगरमाथाकै कुरा गरौँ न। सगरमाथा जानुभन्दा, तपाईँ नजानुभन्दा पहिला तपाईँले एउटा इमेज बनाउनु भएको थियो, कस्तो इमेज थियो र गइसकेपछि कस्तो भयो?
यस्तो थियो, मैले जब त्यो आफ्नै मनमा माइन्डमा आविष्कार गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ पत्याउनु लागेको थिएन कि यो मान्छे जान सक्छ, यो इम्पोसिबल छ, यस्तोले जान सक्दैन भन्ने थियो कि। अनि मलाई चाहिँ यस्तै कुराहरूमा फेस गर्ने मन लाग्छ जहिले पनि मेरो जिन्दगीमा, पहिला पनि होइन। किनभने जुन मैले हाम्रो जिल्लामा अथवा अन्य ठाउँमा गर्दै आएका कामहरू छन्, यिनी कुराहरू गरिसकेपछि मात्रै छक्क पर्छ कि मान्छेले होइन। अब इक्जाम्पल, मान्छे जन्मेपछि मर्छ होइन, अनि मरेपछि काठमाडौँको हकमा हेर्दाखेरि कति राम्रो मसान घाटमा जलाएर हुन्छ होइन। मलाई त्यो आविष्कार कसरी आयो होला? मुगु जिल्लामा पनि मेरो बुवा आमाले, तपाईँको बुवा आमाले लाखौँ पैसाहरू, लाखौँ घर, करोडौँ अरबौँको सम्पत्ति छोडेर जाँदाखेरि हाम्रो सोसाइटीमा एउटा बाँसको डाङ्ग्रीमा झुन्ड्याएर होइन लैलै गर्दै लगेर त्यो पनि खोलामा एउटा फाल्ने प्रचलनलाई चाहिँ हटाउनुपर्छ भनेर जुन मेरो आफ्नो चाहिँ माइन्डले चाहिँ मसान घाट बनाउन सुरु भयो। भन्नाले मलाई त्यस्तै खालका कामहरूमा मलाई एकदम गर्न मन लाग्छ कि। अनि त्यही भएर सुरुवाततिर म मान्छेले त्यही भन्थे, धेरै मान्छेले मैले कहिले पनि त्यस्तो कुराहरू सुन्नु चाहन्न, मेरो फोकसमा मेरो टार्गेटमा जान चाहन्छु क्या म। त्यही भएर पैसाका कुराहरू थिए होइन, मेरो घर परिवारले नभए भएले, आज मेरो श्रीमतीले यो अथोरिटी नदिए भएले अनि मेरो यो काम सक्सेस हुन्थेन होइन। त्यो धेरै मेरो यो जीवनमा तपाईँको चाहिँ नि घर परिवार जस्तो तपाईँहरू जस्तै आफन्त हुनुहुन्छ, नचिनेको मान्छेले कति माया गरेर तपाईँको फोन गरेर मलाई मेसेज गर्दाखेरि मलाई त्यही ऊर्जा हुन्छ कि ए नचिने मान्छे दाजु भनेर कति माया गरेर, तपाईँले जस्तो चिनेकै छैन नि त, तपाईँले कतिचोटि फोन गर्नुभयो मलाई, अनि मलाई के हुन्छ भने त्यो भनेको एउटा सम्मान हो। तपाईँ मसँग कुनै चिज माग्न आएको हुँदैन कि होइन, मसँग भएको केही छ भने मात्रै मैले दिने हो कि भनेपछि मैले त्योलाई मिश्रण गर्छु कि जहिले पनि। किनभने कोही मान्छे पैसा कमाइसकेपछि, घर गाडी दौलत सबै भइसकेपछि मान्छेहरूले चाहिँ धेरै कुराहरू चाहिँ this is not good भनेर मान्छे अर्को लेभलमा जान्छ कि। तर मसँग आज सबै कुरा छ, एज अ होल छ क्या, जुन मान्छेलाई चाहिने कुरा हो। विदेशदेखि लगेर गाडी तपाईँको हाम्रो यहाँको चाहिँ किङले नचढ्ने गाडीहरू चढेको छौँ, घर यहाँको मेरो घर लगभग मिलियन, 2 मिलियन, 3 मिलियनको घर छ। भनेपछि मैले यिनी कुराहरूमा ध्यान आकर्षण नगरी यो त मान्छेमा प्राप्त हुने कुरा हो मिहिनेत गरेपछि, तर यिनलाई साइड राखेर मेरो सोसाइटी, मलाई माया गर्ने जुन जनताहरू छन्, जुन मेरो दाजुभाइहरू छन्, उनीहरूसँग मिक्स हुनुपर्छ भनेर मैले जहिले पनि यो कामहरू चाहिँ सुरु गर्छु क्या म कहिले पनि। म यो लाए कति वर्ष मेरो 4 वर्ष भएको नि, यो लाए 4 वर्ष भइसक्यो, यो लाए पनि भएको 3 वर्ष भइसक्यो। मलाई यो लाएर मलाई त्यो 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 देखाउनु, त्यो ठुलो बन्न मन कहिले पनि छैन कि होइन।
अनि मैले तपाईँलाई सोध्न खोजेको कुरा, सगरमाथा जाँदाखेरि कुन कुन क्याम्प भएर जानुपर्छ, त्यो कठिनाइहरू कस्तो छ, त्यो तपाईँले त्यो पहिला कस्तो सजिलो हुन्छ होला जस्तो लाग्नुभएको थियो तपाईँको?
यस्तो छ,
अब पहिला नजानुभन्दा पहिला इमेज के थियो?
यस्तो छ। मैले यसको हिस्ट्री, यसको विषयमा धेरैचोटि हेर्थेँ, तर जति हेरे पनि तपाईँले म जति गर्न सक्छु भने पनि त्यहाँ गइसकेपछि त्यसको टोटली डिफ्रेन्ट छ। हामी सगरमाथा जानुभन्दा पहिला मसँग यो मेरो यो कम्पनी हो, अहिले टिचिनो टेक हो, यो कम्पनीलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो कम्पनीमा मसँग भएका मिस्टर मिङमा डोक्पा शेर्पा, उनी सङ्खुवासभाका हुन्। उनी मेरो लागि चाहिँ एउटा के भन्छ, मैले चाहिँ एउटा गड नै साबित भयो उनी होइन मेरो लागि। हरेक कुराहरू उनले मलाई खानादेखि जुत्तादेखि लगेर, किनभने मलाई गुण लगाएको उसले, उनको गुण मैले कहिले पनि बिर्सनु, ऊ नभए भए म सगरमाथा चढ्न सक्थिनँ। अनि त्यही भएर यो टिचिनो टेक कम्पनीसँग म चाहिँ सहकार्य गरेँ हामीले। अनि 42 दिन लाग्यो। त्योभन्दा पहिला हामीले एउटा रारा र कर्णालीलाई म्यारापिक हिमाल पनि चढ 6470 मिटर अग्लो, त्यो पनि म्यारापिक हिमाल पनि हामीले चाहिँ रारा र कर्णालीको पानी लग्यौँ। अनि 15-16 दिन त्यो हिमाल चढ्न लाग्यो। त्यसपछि हामी सगरमाथाको यात्रामा चाहिँ अब जब समिट गर्ने सुरु गर्ने भनिसकेपछि जब हाम्रो त्यहाँबाट राति हुन्छ हिँडाइ, राति 1 बजे अथवा 12 बजे शेर्पाहरूले कतिखेर तपाईँले जाउँ भन्छन्। अनि त्यो जब बाटो जब तपाईँको सोचेको माइन्ड र जब तपाईँले बाटो हिँड्नु थाल्नुहुन्छ, क्रम्पन लगाउनुहुन्छ नि जब, अनि तपाईँको त्यो माइन्डै त्यतिखेर के हुन्छ भन्दाखेरि एकदम यो म सोचे यही हो कि अथवा होइन कि के हो भन्ने हुन्छ कि होइन। अनि स्ट्रङ माइन्ड भएको मान्छे छ भने यो चिजलाई म फेस गर्न आएको, म यसरी जानुपर्छ भन्ने हुन्छ। अब लो माइन्डको मान्छेहरू छ अथवा उसले त्यो फेस गर्न सक्दैन, मेरो जिन्दगी यति हो भन्ने भएपछि मान्छेले त्यहाँबाट आप्दै आप्दै आउँछ कि। मलाई चाहिँ त्यही थियो कि जसरी पनि यो कुराहरू फेस गर्नुपर्छ। अनि हामीहरू चाहिँ कर्णालीको पानी र धाराको पानी विश्वको टपमा हामीले पुर्याउनुपर्छ भन्ने मेरो उद्देश्य थियो। यस नम्बर 1 क्याम्पबाट हामी हिँड्दाखेरिको दृश्य सबैभन्दा डेन्जर त्यहाँ छ, किनभने तपाईँको यस्ता खतरा भर्याङहरू चढ्नुपर्ने हुन्छ, यस्तो डेन्जर तपाईँको चाहिँ नि यो पुलहरू चाहिँ तरेर जानुपर्ने हुन्छ। तब तपाईँले तल हेर्दा बित्तिकै अब त्यो लाइक तपाईँ त्यहाँ कति मान्छेहरू त्यहाँ झुन्डिएका हुन्छन्, कति खसेका हुन्छन् होइन त्यहाँभित्र। अनि तिनी कुराहरूले तपाईँहरूलाई चाहिँ उ बनाउँछ कि अलिकता त्यो भनेको सोचेको भन्दा चाहिँ फरक बनाउँछ। त्यसपछि हामी 2 नम्बर क्याम्प पुगिन्छ, त्यसको रातभरि हिँडेर,
हिँड्ने राति नै हो।
राति नै राति, किनभने राति पहिरो आउँदैन, तपाईँलाई अतै लाग्दैन, अनि तपाईँको चाहिँ फोकस भनेको ब्याट्री मात्रै हुन्छ, अगाडि लाइट हुन्छ, बाटोमा पाइला मात्रै हुन्छ कि। दिउँसो त तपाईँ दायाँ फोकस हुन्छ नि त, अनि त्यो भएर चाहिँ राति बरफ पनि जमेको हुन्छ, तपाईँको क्रम्पन्सले काम पनि गर्छ, दिउँसो बरफ पनि फिस्लिएको हुन्छ। धेरै कुराहरूको एनालाइसिस गरेर चाहिँ उनीहरूले चाहिँ सगरमाथा चढाउँछ। 2 नम्बर क्याम्प पुगिन्छ, त्यसपछि एक दिन त्यहाँ बसिन्छ, अनि तपाईँको स्वास्थ्य चेक जाँच हुन्छ कस्तो छ। त्यसपछि हामी फेरि हिँडेर 2 नम्बर पुगिन्छ, त्यहाँ पनि चेक जाँच हुन्छ। फेरि तपाईँको हामी दुई नम्बर पुगिसकेपछि कोही मान्छेहरूलाई चाहिँ अक्सिजन लाउनु पर्ने हुन्छ, अब कोही मान्छेहरूलाई चाहिँ अक्सिजन बिना नै चढ्न सक्ने हुन्छ 3 नम्बर क्याम्पसम्म। अनि मेरो हकमा चाहिँ मेरो कन्डिसनमा चाहिँ मैले 2:30 जस्तैमा मेरो अक्सिजन सुरु भयो 3 नम्बर नपुग्दै। जब हामी 3 नम्बरको आधा 2 नम्बरको आधा भइसकेपछि हामी 4 नम्बरसम्म 90 डिग्रीमा जान्छौँ, यस्तै उकालो सिधै। त्यहाँ तपाईँलाई कसैले सहयोग गर्ला र म सहयोग पाउला भन्न पनि हुँदैन, उनीहरूले पहिले नै तपाईँलाई एकदमै सबै कुरा भनिसकेका हुन्छ। हातको पन्जा, खुट्टाको जुत्ता, चस्मा, अनि पानी, अनि अक्सिजनहरू इत्यादि यसरी लिनुपर्छ है भन्ने उनीहरूले भन्छ। किनभने त्यहाँ सम्भावना हुँदैन कि तपाईँले अर्काले सहयोग गर्ने र अर्काबाट तपाईँ सहयोग पाउने तपाईँले गर्ने सम्भावना हुँदैन कि। अनि त्यही भएर चाहिँ हाम्रो लगभग 35 दिनको यात्रापछि हामीले समिट गर्न सुरु गरिसकेपछि 3 नम्बर क्याम्प पुग्यो। त्यहाँ पनि मेरो स्वास्थ्य एकदम ठिकै थियो। जब हामी 4 नम्बर क्याम्पमा पुगिन्छ, 4 नम्बर क्याम्पको तपाईँको चाहिँ अलिकता 100 मिटर यताबाट हामीले लास देख्न सुरु हुन्छ। लासहरूको कन्डिसन त्यो देख्दाखेरि कोही मान्छेहरू त्यहाँ फेन्ट भएको, कोही मान्छेहरू त्यहाँ पागल भएको, कोही मान्छेहरू चाहिँ त्यहीँबाट फर्केको चाहिँ देखिन्छ कि 4 नम्बर क्याम्पबाट। अनि जब 4बाट हामी चाहिँ राति फेरि अब समिटको लागि टपमा जाने भनेर सुरु गरिन्छ। जब 8500 मिटर जानुहुन्छ, 8500 600 मिटर जस्तो, त्यहाँनिर 2-3वटा यस्तो कठिनाइ छ। त्यसलाई चाहिँ हिलारी स्टेप भन्छ त्यसलाई। हिलारी स्टेपनिर चाहिँ तपाईँको के छ भन्दाखेरि मान्छेको टाउकोमा टेकेर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। चस्मा लगाएको छ, हेलमेट लगाएको छ, यसरी हात माथि छ, अनि तल हेर्दाखेरि तपाईँ सिधै 2 नम्बर क्याम्प देख्नुहुन्छ, त्यहाँ केही छैन संसार। तपाईँ योभन्दा तलको भागले कामै गर्दैन कि, जस्तो मेरो चाहिँ योभन्दा तलको भागले कामै गरेन कि। अबको स्थितिमा चाहिँ तलको काहेर लाग्दो त्यो भिड हेर्दाखेरि अनि मान्छे झुन्डिएको छ हेर्दाखेरि, अनि मान्छेहरू कोही रोइरहेछन्, कोही त्यहाँ अब मर्छु भनेको छ, कोही के भनेको छ, त्यो सबै इत्यादि हेर्दाखेरि म पनि यस्तै हुन्छु कि है भन्ने जस्तो डर लाग्छ कि मान्छेलाई। मलाई पनि त्यस्तै लागेको थियो। अनि एक एक क्षण एक एक तपाईँको चाहिँ त्यो हिलारी स्टेपदेखि माथि टपसम्म म लगभग 25 मिनट जस्तो म रोँदै गएँ मजाले। भन्नाले अब मेरो जिन्दगी पनि यति हो कि म यसरी मर्छु कि होइन, अथवा त्यस्तै त्यो मान्छे जस्तै म क्र्याक हुन्छु कि भन्ने जस्तै खेलेको खेलै खेलेको खेल्यो भने, तर मेरो माइन्ड चाहिँ यो चिजलाई फेस नगरी माथि टुप्पामा पुगिँदैन भन्ने थियो। जे होस्, रारा र कर्णालीको पानी लिन एउटा सबै दाजुभाइहरूको मायाले होइन, सबै उसनेले पुग्यो।
तपाईँले जुन लासको कुरा गर्नुभयो कति थुप्रो हुन्छ लास, कस्तो
हामीको हाम्रो कन्डिसनमा अब त्यहाँ चाहिँ तपाईँको 7-8वटा लास हामीले देखियो।
कति देख्नु
अब त्यो लासहरू देख्दाखेरि उनीहरूको पनि सपना हुँदो होला, उनीहरूको पनि घर परिवार हुँदो होला होइन, उनीहरूले पनि चाहिँ सगरमाथा टुप्पो चुमेर कोही फर्केको होला, कोही चुम्नलाई सपना आधा अधुरै भयो होला होइन। अब उनी त्यो देख्दाखेरि चाहिँ अब म मात्रै नभइकन त्यो जाने सबै मान्छेको जतिसुकै बलियो मान्छे पनि केही क्षण केही मिनटको लागि त्यो हुन्छ क्या, सक हुन्छ।
त्यो जुन तपाईँले भन्नुभयो क्याम्पको कलापछि माथि जुन अन्तिम स्टेपमा तपाईँले तल्लो शरीर नचलिसकेपछि अन्तिम स्टेपमा चाहिँ त्यो मृत्यु र मृत्युको मुखै भनौँ न, त्यसो भइरहँदाखेरि के सोच्नु भएको थियो, कसलाई सम्झिनु भएको थियो?
त्यही हो, म मेन सबैभन्दा मैले पहिला पनि मलाई जन्माउने आमा बुवा, मेरो मुगु जिल्ला होइन, समग्र रूपमा मेरो घर परिवार, मेरो श्रीमती, मेरो छोरी, त्यही हो। अनि म जब तपाईँको त्यहाँबाट झर्दाखेरि पनि धेरै समस्याहरू छ। म लगभग मैले अब चाहिँ के गरेको थिएँ भने म झर्दाखेरि मेरो अक्सिजन सिद्धिन लागेको थियो होइन। अनि जब तपाईँको एउटा ठाउँ यस्तो छ, जब तपाईँ निन्द्रा जस्तो, किनभने 2-3 दिन सुतेको हुँदैन, निन्द्रा जस्तो आउँदा बित्तिकै मान्छे फिनिस हुन्छ कि, त्यहाँ धेरै मान्छेहरू मरेको रहेछ कि। अनि मलाई त्यो शेर्पाले त्यो भनिसकेपछि मलाई अब म त्यस्तै कन्डिसनमा आएको थिएँ कि मैले लगभग लगभग धेरै मान्छेहरूलाई चाहिँ भिडियो रेकर्ड गरेर राखेको थिएँ, यस्तो यस्तो छ भोलि म मर्यादिनँ पनि होइन, यस्तो कन्डिसन हुन्छ हुँदो रहेछ भनेर म धेरै मलाई भित्र मनलाई सहयोग गर्ने साथीहरूलाई मैले म्यासेज गरेको छु कि ल 25 मिनट जतिमा रुँदै मजाले होइन, अब अर्को त अप्सन छैन नि त, अनि अब मुख खोलौँ हाँ गरौँ भने पनि छैन, त्यहाँ झन् मरिन्छ। अनि त्यो स्टेपमा चाहिँ मैले धेरैचोटि 25-30 मिनट जस्तो रुँदै होइन, बुढीलाई अथवा मेरो घर परिवार छोरा सब धेरै मान्छेहरूलाई चाहिँ मैले म्यासेज छोडेको छु कि मैले मसँगै भिडियो क्लिप गरेर राखेको छु कि, किनभने भोलि मोबाइल त हुन्छ नि त, म नभए पनि भोलि मोबाइल पाउँछन् भनेर। धेरै किसिमको कन्डिसन र धेरै किसिमको दिमाग भएको मान्छेहरू जान्छ, 1 करोड 1.5 करोड रुपियाँ खर्च गरेर गएका मान्छेहरू हुन्छ, अनि सपना पुरा हुँदैन, अनि मान्छे केरेको हुँदैन। ओके टोकेमा तपाईँ देख्नुहुन्छ माथि म यहीँ मर्छु भन्छ, म जाँदिनँ, म त यहीँ मर्छु भन्छ ओके टोकेमा। अनि त्यो सुन्दाखेरि तिनी कुराहरूले त्यो भने नि त, एभरेस्ट भनेको संसारले चिन्ने किन, एभरेस्ट भनेको साहसी किन हुँदो रहेछ भन्ने कुराहरू पैसादेखि लगाएर इत्यादि सित्तीमित्तीले कट्ठा हुँदैन होइन।
माथि जुन चुचुरोमा पुगिसकेपछि तपाईँले जुन राराको जुन लेखेको ब्यानरसहित देखाउनु भएको थियो त्यतिखेरको अनुभव सुनाइदिनु।
मेरो टार्गेटै त्यही थियो। मैले बिचमा धेरैचोटि भगवान्सँग मैले सोचेकै थिएँ, किनभने मैले मानव भएर चाहिँ जन्मिसकेपछि मेरो जिल्लामा जुन हिसाबको काम गरेको थिएँ, जुन हिसाबको माया पाएको थिएँ होइन, त्यो कुरा त्यस्तो माया पाउन सायद अहिलेसम्म मुगुमा कम मान्छेले पाएको जस्तो देख्दैन क्या मैले। किनभने म जहाँ जान्छु मनोजलाई भेट्छु, उसले उसको आत्माले मलाई सम्मान गरे जस्तो लाग्छ। कुनै गाउँमा जान्छु फुलको वर्षा हुन्छ, अर्को गाउँमा जान्छु फुलको वर्षा, अर्को मान्छे बाजा जान्छ। मेरो जिन्दगीमा मैले जति पनि पाएँ नि त्यो फेरि पाउनको लागि यस्तै सङ्घर्ष गऱ्यो भने मात्रै मान्छेले पाउँछ। अनि मलाई के लाग्छ, यति चिज पाइसकेको छु यार, म यो रारा र कर्णालीको पानी लगेर म मरे पनि मलाई चाहिँ डजन्ट म्याटर छैन कि भनेर म एकदम फुल्ली तरिकाले चाहिँ म अक्सिजन निकालेर 2 मिनट आनन्द, 2 मिनट त होइन, म केही सेकेन्ड त एकदम मैले आनन्द लिएँ कि मजाले, त्यस्तो फिलिङ भयो क्या।
अनि स्पेनको यात्रा कस्तो रह्यो तपाईँ? कहाँबाट तपाईँ छुटिएर फेरि स्पेनतिर,
स्पेनको 20 वर्ष भइसक्यो स्पेनको त्यही त नि, धेरै धेरै छ मजाको कहानी होइन।
फेरि अब स्पेन पुगिसकेपछि फेरि नेपाल,
अब यस्तो स्पेन त्यही त नि, मैले पहिला पनि धेरैचोटि भनिसकेँ, जब त्यहाँ गइसकेपछि अमेरिका स्पेन गइसकेपछि एउटा एजुकेसन भएको कन्ट्रीहरू, विकास भएको देशहरू हो, त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाइयो होइन। अब रारालाई चाहिँ तपाईँको अब यता मात्रै नभइकन त्यहाँ पनि विश्व चाहिँ तपाईँको चाहिँ सामु चिनाउन सफल भइएछ होइन। केही नेपाली दाजुभाइहरूलाई हामीले केही सहयोग, केही इकोनोमिकहरू पैसाहरू प्रत्येक महिना यहाँ नेपाल पठाइरहेछन् होइन।
रारा हाम्रो त्यहीँ चम्किरहेछ मजाले, संसारले रारा भनेर चाहिँ के हो भनेर सोध्छ। भेरी इजी तरिकाले मैले भन्छु रारा भनेको हाम्रो यस्तो यस्तो हो भनेर होइन, त्यही हो।
कसरी स्पेन जाने तपाईँले भयो? अब कोहीले चाहेर पनि जान नसक्ने अवस्था हुन्छ।
होइन, यस्तो थियो त्यही बेला जुन बेलाको स्थिति यहाँ खेल्ने अवस्था थियो, यहाँ खेलाडीको अवस्था थियो, त्यो मैले खेलिसकेपछि र मैले अगाडिका खेलाडीहरूको स्थिति देखिसकेपछि नेपालमा भोलि आज रेडियो र पत्रिकामा आयो भनेर हुनेवाला केही पनि छैन। खेलाडीहरूको लागि नेपाल सरकारले जिरो, अहिले पनि केही पनि जिरो पनि छैन। पुरस्कार एनाउन्स गर्छ, पुरस्कारै पाउँदैन। त्यही भएर कति खेलाडीहरू भोलि नेसनल खेलाडीहरू गएर घरमै हलो लाउनु पर्ने अवस्था, घरमै रोग लागेर माग्नुपर्ने अवस्था इत्यादि देख्दाखेरि मैले चाहिँ त्यो निर्णय गरेको। अब मेरो जीवनमा पनि मैले केही आज म स्पेन नगए भए यति उपलब्धिहरू यति मेरो मुगु जिल्लामा काम गर्न सक्ने अवस्था हुन्थेन नि त। अनि त्यही भएर त्यो
हामी लगभग अन्ततिर छौँ। अन्तमा त्यस्तो केही तपाईँले जिन्दगीमा चाहिँ एकदमै अविस्मरणीय पल जुन बिर्सनै नसक्ने एकदम अमिलो नमिठो पल कुन छ?
अब यस्तो छ मेरो जीवनमा त धेरै छ। जब माओवादी कालमा माओवादी लगेर चारै हातखुट्टा बाँधेर होइन, तपाईँको चाहिँ नि पट्टी लगाएर 15-15 16 दिनसम्म चाहिँ मकैको घोगाका नल ठाएर के अरे नल खुवाएर बसालेका छन्, तिनी अनुभव पनि छँदैछ होइन। अब सानो उमेरमा तपाईँको चाहिँ नि कसैको घरमा मिठाई खान, अघि भने नि त मैले मसान घाटमा जाँदाखेरि मेरो उद्देश्य चक्लेट मिठो पाउँछ भनेर मसानको मडा कोरेर बसेर मसान घाटको पैसा उठाएर, पहिलोचोटि भन्दैछु मैले, मसान घाटको पैसा उठाएर ल्याएर त्यो सिक्का ल्याएर चक्लेट खाने मेरो प्यास बुझाउँथ्यो कि मलाई। त्यसैले भन्छु, यही कुराले मैले आज मेरो ठाउँमा म त्यो चिज देख्न सक्दिनँ कि त्यो जुन चिजहरू चाहिँ सब भइरहेछ नि जिल्लाहरूमा, म त्यो चिज देख्न सक्दिनँ कि। त्यही भएर सङ्घर्ष सबभन्दा मिठो हुन्छ होइन। आज यसरी मुगु जिल्लालाई रारालाई चिनाउन पाउँदा, तपाईँहरूसँग यसरी चाहिँ तपाईँहरू सामु बस्न पाउँदा योभन्दा होइन के छ त अरू? अरू जति भए पनि केही घर दौलत यो तपाईँको गाडी यिनी सम्पत्तिले तपाईँले यस्ता कुराहरूलाई दिँदैन कि, सन्तुष्टि दिँदैन कि। त्यही भएर मैले विशेष गरी मुगु जिल्लाका मेरा युवा र यङ जेनेरेसनलाई के भन्छु भने, तपाईँहरू 15-16 वर्षदेखि पार्टीको पछाडि नलाग्नुहोस्। तपाईँहरूको त हिरा सुन मोती र रुखको जरा हाल्ने बेला हो होइन। मजाले पढ्नुहोस्, 25-26 वर्षमा जागिरी खानुहोस्, केही बनाउनुहोस्। अनि सबैभन्दा रोग ठुलो भनेको त्यही त रहेछ त मुगुमा त। पार्टीको कार्यक्रम भनेपछि त्यो सानो 10 वर्षदेखिको बच्चाहरू आएर आउँछ होइन, कुनै सामाजिक काम गर्दा आउँदैन। त्यही भएर मुगु जिल्ला अथवा अन्य जिल्लाहरूका यङ मान्छेहरूलाई म त्यही भन्छु, त्यो चिज छोड्नुहोस्, शिक्षातिर लाग्नुहोस्, घर परिवारतिर लाग्नुहोस्, आफ्नो भविष्य बनाउनुहोस्। पार्टी त पछि आइहाल्छ। अब मलाई पार्टी जति पनि आउँदैन होइन, अब भनेकै भनेको छ नि त।